साथीहरू, सेवा सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु साथीहरू। यता मेरो छोरा पनि सन्चै छ, चिकन खानु आँटेको छ साथीहरू। आज फेरि म अर्को भिडियो लिएर आएको छु तपाईँहरूको लागि। आज म यहाँ बसेको ठाउँबाट चाहिँ घर जाँदैछु। घर जाँदा जाँदै भिडियो बनाउनु लागि। अब चाहिँ हाम्रो बाटोहरू हेरौँ साथीहरू है त। बाटो चाहिँ यहाँ यस्तो छ ल। बाटो चाहिँ अब गाईघाटमै बस्दाकै भिडियो बनाउँछु नि त, त्यही भिडियो धेरै बनाएको छु नि त होइन। अनि गाईघाटतिर चाहिँ कटिसकेपछि मैले जङ्गलबाट भिडियो चाहिँ सुरु गरेको छु साथीहरू। चाहिँ अब जाम है त। हाम्रो बाटो चाहिँ यता चाहिँ यो जङ्गलको बाटो चाहिँ सबै पिच छ होइन। अनि अलि माथि चाहिँ हाम्रो माथिभन्दा पनि आधी बाटोभन्दा पनि धेरै बाटो चाहिँ पिच छ। अनि हाम्रो घर पुग्ने बेलामा चाहिँ बाटो कच्चा बाटो छ क्या, कच्ची साथीहरू। थाहा छ होइन तपाईँहरूलाई कच्ची बाटो यस्तो छ। पछाडि पछाडि छ साथीहरू। कस्तो मुख के भएर च्याप च्याप भयो त हौ। नि खाएकै छैन। हामी चाहिँ अब बिहेको लागि अनि छेवरको लागि हुँदै घरसम्म हिँडेको साथीहरू। हामी चाहिँ अलिक गाईघाटबाट अलिक माथि आयौँ। झोला छ पछाडि मेरो चाहिँ। अब एउटा झोला चाहिँ अब गाउँ जाँदा पनि एउटा टुप्लो कुटुलो चाहिँ बोकेर जानुपर्ने हुन्छ क्या साथीहरू होइन। हजुर, कपाल तिम्रो कपाल साह्रै छिटो उब्रिन्छ हौ। कपाल छिटो उब्रिसक्यो भन्दैछ साथीहरू। अनि आज हामी यहाँबाट गएर चाहिँ छेवर खानु भन्दा पनि छेवर के के अरे गुन्यु चोली खानु जानुपर्ने हुन्छ। हाम्रो अङ्कलको छोरीको चाहिँ गुन्यु चोली छ अरे साथीहरू। अनि गुन्यु चोली पनि खाँदै खाँदै जाऊँ तपाईँहरू पनि सँगसँगै है त। ओहो ओहो, बान्दर भेटियो त साथीहरू, गइहाल्यो नि यहाँबाट ओह्रालो गइहाल्यो। बाँदरहरू त कति भेटिन्छ यो ठाउँमा चाहिँ। यो चाहिँ हाम्रो जङ्गल हो कि साथीहरू, घरतिर जाने जङ्गल हो। यहाँ चाहिँ थाकलहरू धेरै पाउँछ, थाकल अनि घाँसहरू पनि काट्न आउनुहुन्छ यहाँ चाहिँ गाईघाटतिरको मान्छेहरू। यहाँ पनि काट्नु दिँदैन अरे भन्नुहुन्छ, थाहा छैन है मलाई चाहिँ त्यो बारेमा चाहिँ खासै।
कसले दिँदैछ?
यस्तो छ हाम्रो प्राय बाटो चाहिँ। अब यो बाटो माथि कच्ची बाटो नजाई नपुगिन्जेलसम्म चाहिँ साथीहरू यस्तै बाटो छ है त। यो चाहिँ बस्ने ठाउँ हो। यहाँबाट चाहिँ गाईघाट पनि देखिन्छ अलिअलि साथीहरू। म चाहिँ यहाँ गाडीबाट कसरी देखिन्छ है त्यो पनि हेर्नु ल थोरै थोरै। यहाँको पनि भिडियो आउँछ होला राम्रोसँगले, हेर्दै गर्नु होला। फेरि आउँदा पछाडि हुँदैछ है। सानो सानो भन्दा पनि हेर्नु साथीहरू, मेरो छोरा चाहिँ म जस्तै भइसक्यो। अब मलाई पनि टप्ने रहेछ उसले चाहिँ, म चाहिँ नपढ्ने भएँ साथीहरू। हामी चाहिँ जङ्गलको बाटै आइराखेको छौँ कि अहिले पनि। यहाँबाट थोरै तल चाहिँ राम्रो बाटो छ भन्दा पनि ओइ भर्खर बनाएको हो यो बाटो। ए हेर्नु त साथीहरू, भर्खर बाटो बनाएको रहेछ। हामी नआएको चाहिँ धेरै महिनै भइसक्यो हौ। चाहिँ हुन चाहिँ यो जङ्गलै जङ्गल हो, तर यहाँ चाहिँ भर्खर कतिसम्म बनाएको छ? कतिसम्म तलसम्मै दियालेसम्म? कति बजी आएको चाहिँ जङ्गलको बाटो? हजुर,
3-4 किलोमिटर।
साथीहरू मैले चाहिँ टोपी पनि लगाइरहेको छु। टोपी लाऊ टोपी लाऊ भने कि यो बाइक चलाउने मान्छेले चाहिँ होइन, टोपी लाऊ टोपी लाऊ चाहिँ किन भन्दो रहेछ भनेको त बाइक हुइकाउनुलाई पो अरे। बाइक अब चाहिँ म हुइकाउँछु अरे लास्टमा त, ए रन्काउँछु पो अरे त नि। म त कस्तो अर्कै खालको पो बोलेछु। अब चाहिँ म रन्काउँछु अरे साथीहरू। हाम्रो चाहिँ यो सबै जङ्गलै जङ्गल हो कि, यो चाहिँ अलिक धेरै एरिया छ। चाहिँ गाडी आयो साथीहरू, गाडी आयो। कस्तो साह्रो हुर्काएको हो, मलाई त मात्नु आँटे जस्तो भएको छ हौ। चाहिँ यस्तो छ है जङ्गल चाहिँ साथीहरू। अब जङ्गल चाहिँ तपाईँहरूले पनि देख्नुभएको होला। अनि अब मैले देखाएको जङ्गल पनि हेर्नु साथीहरू। मलाई पनि हेर्नु देखाएर चाहिँ यस्तो रहेछ है। यो चाहिँ अलिक बाटो राम्रो बनाएको रहेछ साथीहरू। धेरै स्पिड भयो कि के हो, धेरै स्पिड गरिदिएको कि के हो साथीहरू।
43सम्म मात्रै छ हौ।
हो खाल्टै हुन्छ? ए, म त जान्दिनँ, अब म चाहिँ थाहा पाउँदिनँ है साथीहरू। स्पिड हिँड्ने पनि बाटो हुन्छ अरे भन्नु हुँदैछ है, म चाहिँ जान्दिनँ। अब चाहिँ यो जङ्गल हो, जङ्गल अझै पनि अलिकति छ होला साथीहरू। जङ्गलको बाटो चाहिँ यताबाट आयो भने चाहिँ यस्तोबाट आयो। छ्या, मलाई वाक वाक लागिसक्यो है।
वाक देखेर।
हँ? वाक देखेर त हजुर साथीहरू, मलाई चाहिँ मात्छ अनि गाडीले अब म चाहिँ माथिहाल्छ, के गर्नु, के भन्नुभएको अरे? बाइकले मात्छ अरे, गाडी भन्दैन यसलाई भन्दै हुनुहुन्छ, तर मलाई चाहिँ मात्छ साथीहरू। के गर्नु, मातेपछि त मातिहाल्यो त। अब मलाई हेर्ने बिचरा बिचरा म पनि छु है साथीहरू। यहाँबाट चाहिँ कहाँ जाने बाटो हो? बाटो हो र? ओइ रन्काए त, रन्काए त साथीहरू, यताले त रन्काए त।
60,
सबसे धेरै स्पिड चाहिँ कति हो? 45? कति अरे? अँ
65 थियो।
स्पिड यो चाहिँ बाटो यहाँ चाहिँ थिएन साथीहरू, सबै यो चाहिँ बाक्लुङ भत्किसकेको थियो। यहाँ चाहिँ उसमा चाहिँ एकदमै पहिरो जान्छ कि यो ठाउँमा चाहिँ, यो बर्खा मासमा चाहिँ। यहाँ चाहिँ अहिले राम्रो बनाएको रहेछ। अब हामी चाहिँ नआएको धेरै नै भइसक्यो साथीहरू। अब चाहिँ हेर्दै गर्नु साथीहरू। अब चाहिँ अलिक तल गाउँ छ, अब गाउँको भिडियो बनाउँछ ल। जङ्गलको भइहाल्यो साथीहरू।
म यहाँ छु। हाम्रो मालो ओखलढुङ्गा होइन, अनि
त्यही
के अरे मामाको माथिको
बराबर भयो होइन,
अनि ओखलढुङ्गाले चाहिँ
टाढो बाटो भएर अनि घर त तिम्रो नजिक भयो।
टाढा छ अनि।
साथीहरू हामी चाहिँ जङ्गलको बाटो हुँदै हुँदै गाईघाटबाट आधी घन्टाको बाटो जति चाहिँ आयौँ अरे भन्नु हुँदैछ। मलाई चाहिँ थाहा छैन। यो चाहिँ साउने हो साथीहरू। उही बिरालोले कस्तो बाटो काटिदिएको त हौ। यो चाहिँ साउने हो। यहाँ चाहिँ चोक हो, यहाँ चाहिँ बजारै लाग्छ।
चाहिँ साउनेबाट निक्लिसक्यो।
साउनेबाट निक्लिसक्यो साथीहरू। साउने चाहिँ यस्तो छ, सानो जग्गा छ साथीहरू।
सानो रहेछ साउने।
अघि राम्रो बाटो देखाएको त धेरै त्यस्तो यतिको पनि ठिकै छ साथीहरू। बाटो चाहिँ यतिको not bad होइन, यतिको नराम्रो चाहिँ छैन। आज चाहिँ घाम लागिरहेछ, त्यस्तो धेरै घाम चाहिँ लागेको छैन, ठिकै घाम लागिरहेछ। अब चाहिँ गाईघाटमा चाहिँ गर्मी सुरु भइसकेको रहेछ। यो चाहिँ रानीबास भन्छ साथीहरू। रानीबास चाहिँ कटिसक्यो। रानीबासबाट यता माथि डाँडा हो यता चाहिँ। अब यो पछाडि चाहिँ फेरि डर आउँछ, डर पछि चाहिँ सिधै अब घर पुगिन्छ साथीहरू। है त, हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, हामी आइपुग्यौँ। निद्रा लागेछ भन्दैछ, मलाई पनि निद्रा लागेर झमझम भइरहेको थियो। सुत्न चाहिँ मिल्दैन, मलाई निद्रा लाग्यो भने पनि फेरि गाडी चलाउने मान्छेलाई पनि मलाई पनि निद्रा लाग्यो भनेर सुत्नु पाइँदैन साथीहरू। यस्तो छ जङ्गलहरू।
पापा, यो के हो, के गाउँ अरे?
ए हुबास, हुबास भन्न पनि बिर्सेछु साथीहरू। साथीहरू हामी चाहिँ हुबास पनि आइसक्यौँ। हो, त्यो पारीको रोडबाट चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ हाम्रो धेरै यस्तो पिच रोड चाहिँ धेरै छैन, अब चाहिँ हामी कच्ची बाटो चढ्नुपर्ने हुन्छ घरतिर जाने चाहिँ।
एउटा सिमेन्टले बनाएको बाटो।
बनाएको बाटो रहेछ साथीहरू। यताबाट आयो, यस्तो छ पारीको भर्खरको बाटोबाट चाहिँ जाने हो साथीहरू हामी चाहिँ। साथीहरू अब हाम्रो चाहिँ
बसको स्कुल आइसक्यो,
राम्रो बाटो चाहिँ सकिसक्यो। अनि यो चाहिँ हामी चाहिँ डर आइपुग्यौँ। डर भन्छ, डरको स्कुल, डरको स्कुल चाहिँ यस्तो छ।
हुबासको स्कुल है, यता
अनि यहाँ चाहिँ डर चाहिँ हो साथीहरू धेरै अब चाहिँ हाम्रो रन्काउने बाटोहरू चाहिँ सक्यो। अब बाटो चाहिँ यस्तो सुरु भयो है त साथीहरू। चाहिँ हाम्रो बाटो चाहिँ यस्तै हो।
अब चाहिँ बिस्तारै हिँड्नुपर्छ।
हाम्रो बाटो चाहिँ यस्तो छ। यताबाट चाहिँ बाटो बन्दैछ साथीहरू। यस्तो जाली भर्दै हुनुहुँदो रहेछ। चाहिँ हिलो पनि रहेछ साथीहरू बाटो चाहिँ।
सुत्ने भनेको निन्दै लागेन।
कस्तो सुतौँ सुतौँ पनि भइसक्यो। प्लस कस्तो गाडीले लाग्छ क्या साथीहरू मलाई चाहिँ। बाटो चाहिँ यस्तो छ है। यो चाहिँ यता चाहिँ डर भयो, के गरेर बनाएको छु हौ। चाहिँ यस्तो छ। यता चाहिँ कता लानुभएको?
कन्फ्युज छैन नि।
यता चाहिँ बाटो बन्दै हो, बाटो बन्दै गरेको हो। ए पिचको लागि हो अब। ए साथीहरू हाम्रो चाहिँ बाटो बन्दै रहेछ।
अब चाहिँ बल्ल इन्तजार गरेर
अब चाहिँ हाम्रो बाटो चाहिँ यस्तो रहेछ, बनाउनु हुँदै रहेछ। मोबाइल झर्छ, अब चाहिँ झर्ने रहेछ। बाटो बनाउँदै हुँदै रहेछ है साथीहरू। ए कहाँसम्म हो? यहीँसम्म घर बनाउँदै गरेको? माथि पनि छ मान्छेहरू। बनाउने मान्छे माथितिर। साथीहरू बाटो चाहिँ यस्तो छ, चाहिँ हल्लिँदै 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 हिँड्दैछु। यता चाहिँ हामीले बस्ने मान्छे चाहिँ यता छ। हामीले पनि बोकिसक्यौँ। साथीहरू म चाहिँ होइन जहिले पनि भिडियो सुरु गर्ने बेलामा चाहिँ टिका लगाएर सुरु गरेको हुन्छ। अनि आधी आधी बाटोमा चाहिँ मेरो टिका जहिले पनि झरिसक्छ के। मेरो टिका चाहिँ अघि झरिसकेको छ साथीहरू। चाहिँ आम्मा बाटो त अब म झर्छु होला। ओहो ओहो, हाम्रो बाटो चाहिँ यस्तो खालको छ।
यस्तै बाटो मलाई मनपर्छ। कसरी भन्ने, एउटा के अरे यसरी यसरी खुट्टा राख भने धुलो आइहाल्छ,
धुलो आएको चाहिँ राम्रो हो। साथीहरू म चाहिँ झन्डै लडी गएँ, झन्डै लडी गएँ है।
कस्तो हुन्छ क्या, मजा आउँछ।
ओहो यस्तो छ बाटो। अब चाहिँ हाम्रो घर जान, घर पुग्दासम्म नै बाटो यस्तो हो साथीहरू। ए यता माथि हेर्न भिरहरू चाहिँ यस्तो छ।
फर्स्ट टाइम
जेसिबी अब कस्तो हो र त हौ। पछाडि पछाडि हिँड्दैछु।
लाग्यो है।
त्यो सबै खर सुकेर हो नि। बाटो चाहिँ यस्तो हो है साथीहरू। चाहिँ हाम्रो बाटो सधैँ घर पुगिन्जेलसम्म यस्तै हुन्छ साथीहरू। घरभन्दा तल गुन्यौचोलीमा जाने बाटो झन् साह्रो राम्रो छ साथीहरू।
म त नजामै
चाहिँ नजाने? किन नजाने? मन लाग्दैन? यस्तो बन्दै रहेछ, बाटोको विकास हुँदो रहेछ साथीहरू। अब हामी अर्को पालि आउँदाखेरि चाहिँ साथीहरू राम्रो बाटोमा हिँड्नु पाइन्छ कि के हो
भनेर सोध्छु।
भनेर चाहिँ हामीले सोचिरहेको छौँ। निशाले पनि त्यो सोच्दैछ अरे। खै टोपी हो ठिकै जाने रहेछ साथीहरू।
चाहिँ एकदमै चलेको रिसोर्ट है फेरि, रमिते भ्यू रिसोर्ट अरे। यस्तो छ।
खाइदिउँ।
यस्तो छ।
तपाईँको भात पनि।
खाऊ। पारी पारी भिरहरू चाहिँ यस्तो छ है साथीहरू।
यो रौताको होइन?
अँ, टावर।
रौताको होइन है? रौताको हो कि?
रौताको त हो त। ए, यहाँ के बनाएको? ए, यहाँ त विकास भइसकेको छ साथीहरू। घर बनिसकेको छ।
हाम्रो जस्तै है। म पनि हेर्छु अब कस्तो पेन्ट भएको छ यहाँ।
कहाँ?
घरमा।
पेन्टिङ त राम्रै होला। सिमेन्टको बाटो, सिमेन्टको बाटो चाहिँ यस्तो घरिघरि बन्छ है यहाँ।
कस्तो राम्रो नजारा छ।
अँ?
खेतहरू त पुरै इलिभिजन लाग्दै।
किन?
लाग्दै।
सबै बाटो बन्दै रहेछ। यो खै डरमाथि कुन ठाउँ हो? साथीहरू, हामी चाहिँ गाईघाट, साउने जङ्गल, हुबास, के के अरे, डढीबास हुँदै हुँदै अब चाहिँ हामी हाम्रो घरमा बिसाऊँ भनेर यिनीहरूले चाहिँ बिसाउनु पनि दिएन। त्यो चाहिँ गाडी के को गाडी रहेछ हौ, काठ लाने रहेछ। चाहिँ यहाँ चाहिँ हाम्रो रौता आयो साथीहरू, हाम्रो गाउँ चाहिँ यहीँ हो। अब हेर्दै गर्नु साथीहरू। अब यो पछि चाहिँ हामी गुन्यु चोलीमा जानुपर्ने हुन्छ। यताबाट सुरु हुन्छ चाहिँ घरहरू यताबाट हुन्छ, चाहिँ गाडी लाग्छ। साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। घर आइसकेर पनि यता चाहिँ बाटो यस्तो छ। कस्तो लाग्यो बाबु? घर आइपुग्यो त? हँ, गइसक्यो भित्र। साथीहरू, यो चाहिँ हाम्रो घर पछाडिबाट यस्तो छ। पछाडि मुनि चाहिँ साग रोप्नु भएको रहेछ। साग चाहिँ झुल ओढिरहेछ। कुखुराले केही पनि गर्नु दिँदैन नि त, त्यही भएर चाहिँ यस्तो छ साथीहरू। साथीहरू, आएर हामी चाहिँ घरमा एकछिन पसेर, एकछिन होइन, म चाहिँ 2 घन्टा जति सुतेर फेरि हामी चाहिँ गुन्यु चोली खानतिर लाग्यौँ साथीहरू। फेरि जङ्गलकै बाटो सुरु भयो। हाम्रो चाहिँ यस्तो बाटो छ। यो चाहिँ हाम्रो यो पनि घरै जाने बाटो हुन चाहिँ, तर हामी चाहिँ आज गुन्यु चोलीमा जाँदैछौँ साथीहरू। म चाहिँ आएर सुतेर लुगा पनि नफेरिकन हिँडेको साथीहरू। जाडो भयो अनि यहाँ चाहिँ जाडो हुन्छ के, यो चाहिँ जाडो सबै हटिसकेको छ। जाडो छ। म चाहिँ लुगा लगाएर हिँडेँ। अब गुन्यु चोली खाएर आउनुपर्ने हुन्छ साथीहरू। बाटो चाहिँ यस्तो छ है। बाटोले गर्दा होला यो चाहिँ के अरे गाडी चाहिँ घरर पनि गरेको सुन्दिनँ म, सही गर्छ के गरेको हो। गरिदिइहालेँ त हौ। साथीहरू, के हो के हो साथीहरू, ठगेको हो के हो? यस्तो छ बाटो। अब लगभग बाटो चाहिँ सबै यस्तै छ साथीहरू। हामी चाहिँ पुग्दासम्म नै यस्तै छ। ओहो, जाडो भयो। भर्खर उठेर हिँडेको, आएर सुतेर बिसाम भन्दै आएको होइन, बिसाउँदै नबिसाएपछि गाडीले मातेर मातेर उठेर चाउचाउ पकाएर खाएर पनि हिँड्यौँ साथीहरू, एक्लै खाएको तर।
बाटो हेर्नु है, यतातिर चाहिँ गुराँस पनि फुल्नु लागेछ, भन्दा पनि फुलिसकेको छ साथीहरू। गुराँस भनेर फुल देख्नु, ए गुराँस भनेर बाँस पो देख्नुभयो होला होइन, तर त्यो चाहिँ गुराँसै थियो है साथीहरू। बाटो चाहिँ अलमोस्ट यस्तै हो सबै पुगिन्जेलसम्मै। फुल त यता माथितिर पनि रहेछ। यस्तो छ, राम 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 राम, हल्टङ हल्टङ गरिदिन्छ, हल्टङ हल्टङ गरिदिन्छ। ओहो ओहो, भुचारिहाल्छ हौ। यस्तो छ।
छिटो छरितो र भरपर्दो यात्रा आउँछ है।
के
आरामदायी यात्रा।
यो छिटो छरितो भरपर्दो आरामदायी यात्रा साथीहरू।
अनि यो नभए त हिँड्दै आउनु पर्थ्यो।
म त लास्टै खुट्टाहरू दुखेको थियो, तर यस्तो दुखेको थियो आज त धेरै पछि हिँडेर त होला नि। यस्तो छ। गयो गयो भने त सक्यो फेरि साथीहरू। कोलीसेली त झर्नु झर्नु खोज्छ त, त्यसै झर्नु झर्नु खोज्छ। चाहिँ हामी खाना खाएर फर्किहाल्छौँ, हामी चाहिँ खाना खाएर फर्किहाल्छौँ साथीहरू। यस्तो छ बाटो चाहिँ, आजको बाटो यस्तो छ भनेरै गयो, मेरो भिडियो सक्यो साथीहरू है। के गर्नु, घरिघरि यस्तो बाटो हेर्नु न तपाईँहरू पनि, तराईतिर जन्मिनु भएको साथीहरूले क्या यस्तो हेर्नुपर्ने हुन्छ है साथीहरू। उही लड्नु लड्नु खोज्छ, यस्तो छ। बेला बेलामा चाहिँ मलाई पनि हेर्नुपर्ने हुन्छ है तपाईँहरूले साथीहरू। यहाँ तल चाहिँ फेरि मेरो घर फेरि यता तलतिर हो, ठाउँ पनि कता कता हो, यस्तो छ। अब चाहिँ उफ आइसक्यो साथीहरू, गुन्यु चोलीको घरहरू चाहिँ आइपुग्नु आँट्यो साथीहरू। अब म चाहिँ अब भिडियो गर्दिनँ, यही गाउँ हो साथीहरू है त, है त। अब चाहिँ म साथीहरू हामी चाहिँ गाडीबाट झरेर पनि यस्तो बाटो आयौँ। अब हामी पुग्नु आँट्यौँ साथीहरू। म चाहिँ यहाँ छु, यहाँनिर चाहिँ फेरि त्यस्तो जाडो रहेन रहेछ क्या। अब चाहिँ हामी जानुपर्ने हुन्छ, गएर खाएर फर्किहाल्नुपर्ने हुन्छ साथीहरू। चाहिँ यस्तो छ। अब चाहिँ म यति नै गर्छु।
डराइसक्यो।
हेर्नु साथीहरू, यो चाहिँ फुल्न थालेछ, आरुको फुल चाहिँ यहाँ छु। यस्तो राति हिँड्दैछु साथीहरू, सानो सानो साउन्डमा बोल्दैछु। यस्तो छ ल साथीहरू।
घर आइपुग्न लाग्यो भने चाहिँ विशेष गरेर कहाँ भन्दाखेरि अब बर्खाको सिजन त नभनौँ, बर्खै हो हुन त, अब हिउँदै भन्छ आइपुग्नु।
सुन्तलाको गाडी यस्तो छ। सुन्तला कति धेरै हुन्छ साथीहरू यहाँ चाहिँ।
लाइट आउँछ।
ल है,
हाम्रो चाहिँ राईहरूको यस्तै छ।
हाम्रो राई लिम्बूको यस्तै चलन छ हजुर।
ल राईको
ल साथीहरू, यसपालि चाहिँ यो तरिकाको रहेछ है, धोत्रेमा आयो होइन, नयाँ तरिका। के अरे यो चाहिँ साइलाखुई,
साइलाखुई हो।
साइलाखुई भन्छ यसलाई,
यसलाई साइलाखुई भन्छ। यसपालि सधैँ सधैँ हातमा यसरी दिनुहुन्थ्यो, यसपालि चाहिँ सही रहेछ कि
होइन गोजीमा लगेर जाओस् भनेर मात्रै हो,
यो त ए
तपाईँहरूलाई यहाँ रुचेन भने गोजीमा लाएर घरमा लिएर जान सक्नुहुन्छ।
सजिलोको लागि। त्यो त्यसको लागि मात्रै हो।
के हजुरहरूले विधिगत रूपमा साइलाखुई लिनु भएको यो?
यो विधिगत रूपमै लिनु होइन।
ए जस्तै लाग्यो यता हाम्रो वडा अध्यक्ष दाई पनि हुँदो रहेछ, दाइकै सामु ए दाईलाई पनि दिनुभएको रहेछ र?
यो चाहिँ खानु नमन परे भरे लगेर खानु पनि पाइने रहेछ नि त
ए यता हाम्रो भेनाले चाहिँ अर्ग्यानिक साइलाखुई।
ए मैले त यहाँ कुटु कुटु खाएको।
ए उता सीताराम दाईले पनि के खाइसक्नु भएको रहेछ।
मैले खाइसकेको।
त्यो मैले त खोली पनि
ल
हामी चाहिँ यहाँनिरको अहिलेको के अरे पाहुनालाई रेख्ने
सकेँ।
पाहुनालाई यसो ल हजुरहरूको सत्कार
त्यही हो।
यता
हजुर हो,
देखेर मलाई खुसी लाग्यो।
चाहिँ फोकस गर्नु, यता फोकस फोकस।
तर बाउले छोराले बाउलाई दिनु परेमा बाउले छोरालाई पो बाउले दियो कि जस्तो लाग्छ।
होइन कहिलेकाहीँ त्यो भनेको हुन्छ, कहिले बाउको पालो कहिले छोराको पालो।
होइन, मेरो घरतिर खानु म त्यो म दिन्छु नि त।
तपाईँहरूको यस
है।
हे गाइस, यहाँ देखाउनु।
हेर्नु गाइस,
यो सिन्का थुत्दै यी थुत्ने यसको, अनि यसले
यसले नि के अरे
ए म त झिकेर फ्याल्दै थिएँ, भरे फेरि ल खाएँ है मैले।
साइलाखुई र हाम्रो राईहरूको भाषामा चाहिँ यसलाई साइलाखुई भन्छ। यो साइलाखुई खाएपछि चाहिँ यो के हुन्छ यसको अलिकति होला नि यसको इतिहास।
तर मान्छे त जेठा हो, जेठा खुइ खानु पनि
खोइ यो त यता बाबुहरूलाई भन्नुपर्छ, बाजेहरू राईलाई।
ए त्यत्तिकै साइलाखुई नाम त बसेन। ल हाम्रो बुहारी नानीले साइलाखुई खाइरहेछ यहाँनिर चाहिँ आएर।
ले छैन, लिन बाँकी छ।
म चाहिँ अहिले गोजीमा लगाएर लानु जाँदैछु।
ल ठिक छ। ए ल ल धन्यवाद छ, आइदिनु भयो, साइलाखुई खाइदिनु भयो। यसरी नै हाम्रो यो संस्कार रीतिरिवाजलाई चाहिँ सदैव तपाईँहरूको साथ सहयोग यसरी राखिराख्नु होला। यसरी नै हाम्रो साइलाखुईलाई चाहिँ यो
ल हजुर, यसले यतिले मात्रै पुग्दैन फेरि, अहिले सिकारको तरकारी र असिताको भाइ पनि खानु पर्यो।
ल हवस्, धन्यवाद। ल ल ल।
चाहिँ म गाईघाटबाट गाईघाट साउने अनि के के हुँदै आएँ नि, गाईघाट साउने हुबास रानीबास जङ्गलको बाटो अप्ठ्यारो बाटो सजिलो हुँदै चाहिँ म चाहिँ रौता आएको। आएर पनि गुन्यु चोली खानु गएर पनि अनि म चाहिँ अहिले घरमा आइसकेँ साथीहरू। भन्दै आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला साथीहरू। भन्दै आजको लागि मेरो भिडियो चाहिँ यति नै। Thank you so much साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई हस्। अनि लास्टमा गएर लाइक गर्नु, कमेन्ट गर्नु, सेयर पनि गर्नु, अनि त्यसपछि सब्सक्राइब पनि गर्नुहोस्। बाई बाई साथी।